अथ सप्तमोऽध्यायः दक्ष सेना।
अब कथा सुन्ने सबैले चन्दन, अक्षता, फूल लिएर हात जोड्नुहोस्।
यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः।
अब सबै श्रोताले एक चित्त भएर कथा सुन्नुहोला। हामी हरेक दिन 5 बजे नयाँ अध्याय प्रसारण गर्नेछौँ। हामीसँग सधैँ साथमा रहनुहोला।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषिमुनि सबैले अहो के अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। धुलो यति विशाल उड्यो कि बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिले भूमिमा टाउको टेक्न पुगे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे। दक्ष प्रजापतिले चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे। हे गुरु, अनर्थ भयो, अब कसो गर्ने भन्दै भयभीत स्वरमा रुन कराउन लागे। त्यसै बेला नारदजीले सतीदेवीले अग्निकुण्डमा हाम फालेर प्राण त्यागेको देखि हावाभन्दा पनि चाँडै कैलाश पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहनुभयो। अनि हे नारद, तिमी किन आयौ? उभिरहेका नारदलाई देखि फेरि भन्नुभयो, किन मौन भइबस्यौ? शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गर्नुभयो, हे ईश्वर, कसरी वर्णन गरौँ? हजुरकी प्राण प्रिय सतीदेवीले दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राण त्याग्नुभयो। हे जगदीश्वर, पापिष्ठ दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरी त्यो महादेव कहाँको देवता हो? त्यो त बौलाहा पो हो। मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन् इत्यादि अनेक दुर्वचन सहन नसकी यज्ञको परिक्रमा गरी केवल हजुरको नाम जप्दै यज्ञाग्निमा हाम फाली प्राण त्याग्नुभयो। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्। केवल प्राण छाडेर यज्ञकुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ। हे ईश्वर, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहनुभयो। नारद मुनिका कुरा सुनेर महादेव निशब्द हुनुभयो। शिवको यस्तो अवस्था देखेर नारदले फेरि भन्नुहुन्छ, हे जगदीश्वर, हजुर नै ध्यान दृष्टिले हेर्नु भए सत्य ज्ञात हुने थियो। नारदजीका त्यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी हेर्नुभयो, तब अत्यन्त क्रोधले दाँडा किट्टी पाखुरा निमोड्दै रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भूमिमा पछ्यार्नुभयो। त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयंकर 64 योगिनी र भूत प्रेत पिशाच प्रमथगणले सहित महाकाली उत्पन्न हुनुभयो। कस्ती महाकाली भने डरलाग्दो अनुहार हुनुभएकी, लामा लामा दाढा निस्किएकी, आकाश जस्तै पेट हुनुभएकी र बाघको छाला कम्मरमा बेहेरेकी, झाँक्रो फिजिएकी, हातमा भयंकर खड्ग लिएकी, कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामुन्ने उभिनुभयो र के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गर्नुभयो। अनि महादेवले फेरि अघि चाहिँ अर्को जटा झिकेर भूमिमा पछ्यार्नुभयो। त्यसबाट पृथ्वी कम्पायमान पार्दै क्रोधित सिंह जसरी गर्जदै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता विशाल शरीर भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गर्नुभयो, हे शम्भो, मलाई किन आराधना गर्नुभयो? उहाँहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा भयो, हे वीरभद्र, हे महाकाली, पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आऊ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी, भृङ्गी, भूत, प्रेत, योगिनी र पिशाच सहित वीरभद्र र महाकाली मेघ गर्जे जस्तै पृथ्वी डोलायमान पारी साक्षात यमराज नै प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा शिरोपर गरी कैलाश पर्वतबाट हिँडे। उहाँहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र थर थर काँपिन्। सात समुद्र छछल्किए, समस्त जीव त्राही त्राही भए। उता दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात भइरहेको थियो। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्न र कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न थाले। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउति भाग्न लागे। स्त्री, बालक, बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। ठीक उसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली, नन्दी, भृङ्गी, 64 योगिनी, भूत प्रेत, प्रमथगण मेघ गर्जे जस्तै गर्जदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षको यज्ञमा पुगे र दक्षद्वारा डाकिएका देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषिमुनिगण सबैले परस्पर जुधे। त्यो देखेर दक्षका कन्याहरू, देवकन्या, नागकन्या, ब्राह्मण, ऋषि मुनि आदि सबै नारायण नारायण भन्दै रोई कराई 10 दिशातिर भाग्न लागे। कोही भाग्न नसकी लडे, कसैको हात खुट्टा भाँचियो, कति मूर्छा परी असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रभृति देवताहरू, यक्ष, गन्धर्व, किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्परमा घमासान संग्राम भयो। इन्द्रादि देवताहरूले इन्द्रास्त्र, अग्न्यस्त्र, दिव्यास्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसल, नागपाश आदिले वीरभद्र र महाकाली तथा 64 योगिनी, भूत प्रेत, प्रमथगण र विषमज्वरमाथि प्रहार गरे। वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सेनाभित्र पसी जति भेटियो त्यतिको टाउको समाती निमोठी, हात खुट्टा भाँची, मुड्कीले हानी, रगत छदाई देवताहरूको संहार गरे। महाकालीले पनि प्रत्यक्ष काल जस्तै खड्ग लिई वर्षाकालको प्रचण्ड मेघ गर्जे जस्तै गर्जिँदै दक्षका सेनाको संहार गर्नुभयो। वीरभद्र साथै नन्दी, भृङ्गी, 64 योगिनी, भूत प्रेत, प्रमथगणहरूले शत्रुतिरका कसैको शिर छुट्याए, कसैको हात खुट्टा छुट्याए, कसैलाई निमोठी रगत पिएर नाच्न लागे, कसै हाँस्न थाले, कसैको मासु लुछेर खाए, कसैको कोखामा पुवाल पारेर रगत पिउन थाले। कोही देवता भागे।